ए के भयो तिमीहरू किन दुख्रहेछौ?
उहाँ चम्पा झुन्डी रे।
हेत्तेरिका के हो यार, तनाव भयो त।
अब फस्ने भइस केटा। पुलिस आउँछ, सोधपुछ गर्छ, गाउँले सबैले तेरो नाम लिन्छन्।
मै बरु झुन्डिन पर्छ कि जस्तो हुन लाग्यो।
त्यत नामर्द केही हुन्न, पिर नगर। ए अँ, एउटा उपाय छ। त्यो बच्चा आफ्नो हो होइन भन्ने थाहा पाउने हो, त्यो गर्न जा भन्न। त्यसो भन्दा मान्यो भने तेरै हो, नत्र बाङ्गो खेल खेल्दा हुन्छ।
गोजीमा सुक्को दाम छैन के यत्राको टेस्ट।
ठेकदार जस्तो भएर त्यस्तो भनेको त सुहाएन। बरु कति खर्च लाग्छ मै दिन्छु,
दाइ यतै भेटिनु भयो त। साउजीले पैसा लिनु पठाउनु भएको थियो, पैसा जम्मा गरिदिनु भयो?
2-3 दिनमा म पैसा लिएर उतै आउँछु भनिदेऊ।
यही भनेर फर्काउला, पैसा नलिई नफर्किनु भनेको छ साउजीले।
दिएर पठाइदिएन।
भाइ यार तिमी जाऊ यार, म उतै आएर दिन्छु।
पैसा नलिई गयो भने मलाई साउजीले छिर्नै दिनुहुन्न।
ए भाइ तिमी जाऊ यार, अहिले ठेकदारलाई तनाव छ, त्यसले जे पनि गर्न सक्छ। जामिन।
जा भनेको सुन्दैनस्?
ए त्यो निकाल ल ल ल, पहिला पहिला यो काटी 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 काटी।
बिस्तारै गर्नु उहाँहरूमा तनको जोडी
ए चट चट निकाल, खोल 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 खोल, राख्नु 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 राख्नु।
बिस्तारै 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 बिस्तारै।
ए पानी ल्याउन, पानी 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 ल्याऊ, पानी पानी
के गरेको यस्तो?
धन्न मैले देखेर, नत्र त बर्बादै हुने रहेछ कर। होइन है साउनी, यो मर्नै पर्ने कारण चाहिँ के थियो?
बाँचेर के गर्नु मैले? जोसमा होस गुमाएर मेरो इज्जतमाथि खेलेर मेरो बच्चा होइन भन्दै कुटपिट गर्न थालेपछि कसरी बाँच्नु मैले?
एउटा अबला नारीलाई त्यसो गर्न कहाँ पाइन्छ? तिम्रो लागि हामी छौँ, केही न केही गर्छौँ, हो कि होइन? ल भन्नुहोस्।
अनि
कस्तो छ अहिले? अब गाह्रो जो भएको भए हस्पिटल लैजान पर्यो।
छैन छैन, धन्न म आएर गर।
नआत्तिऊ चम्पा, सब ठिक हुन्छ। यसरी डराएर कहाँ हुन्छ र?
आफ्नो हकका लागि लड्न पर्छ।
त्यो टिकारामले केही गर्न सक्दैन। मेरो महिलासम्म छ गाउँमा, त्यसरी ठिक पार्नुपर्छ। ल हिँड्यो, अहिले जाऊँ, लगिहालौँ बरु क्या। जे अनि पछि गरौँ।
धन्न मरेको अनि म आएर गर। यो हो
अब
म आएर
त्यहाँ गएर अब के हुने होइन, उसलाई ठिक भइगयो, म त घर गएँ।
तिम्रो बाबाले चम्पा आन्टीसँग बिहे गर्न लाग्नु भएको हो र?
कसले भन्यो तिमीहरूलाई यो नचाहिने कुरा?
मम्मीले भनेको सुनेको।
तिम्रो त भाइ पो जन्मिँदैछ अरे त। के भनिस्? पर्ख न तिमीहरूलाई म मम्मीलाई भनिदिन्छु।
के हो टिकाराम भाइ, नचाहिँदो काम पनि आफैले गर्ने अनि मर्ने बाध्य बनाउने?
लाज पचेकाहरूसँग के कुरा गर्ने दिदी, यिनीहरूले कसलाई पो राम्रो गरेका थिए र?
होइन तँ धन्नै मरिनछ त।
तँ फेरि किन खुसी भएस् त? मरेको भए आनन्द टन्टै साफ।
अब चाहिँ मैले भनेको टेस्ट गरेँ, एउटा कामले जान्छु म, पछि भेटौँला।
होइन एक्कासी फेरि जान्छु भन्छस्, के कामहरू त्यस्तो आजै गर्नुपर्ने?
पछि थाहा पाउँछस्।
मम्मी, मम्मी,
के भयो नानी? किन रोकी? कतै लडिस् कि के हो?
मलाई साथीहरूले के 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 भने।
के भने नानी?
हाम्रो बाबाले चम्पा आन्टीसँग बिहे गर्न लाग्नु भएको छ अरे।
कसले भन्यो त्यो नहुने कुरा? गएर एक झापड हान्न सकिनस्?
अनि तेरो लागि भाइ जन्माइदिन लागेकी चाहिँ चम्पा आन्टीले भने।
नानी तिनीहरूले जिस्काएर भनेका हुन्, त्यस्ता कुराहरू सुन्नु हुँदैन। यिनी नचाहिने कुरा गर्ने साथीहरू खराब हुन्। भोलिदेखि उनीहरूसँग नखेल है। जाऊ हातखुट्टा धोएर पढ्न बस।
हस्।
गोमा,
ए दिदी आउनु न बस्नु।
के गरेछौ? धेरै दिन भयो यतातिर नआएको, तिमी पनि झरिनौ अनि म त भेट्न आएको।
के हुनु दिदी, यस्तै त हो, हजुरले देख्नुभएकै छ।
अनि खै त बुवा आमा?
खेततिर जानुभएको छ, पानी ल्याइदिन्छु है दिदी।
होइन बस न, अहिले पिउला। कस्तो नराम्रो कुरा छरस्स सुनेर मलाई त कस्तो पिर लाग्यो भने। तिमी कसरी बसेकी होली, तिमीलाई कति पीडा भयो होला भनेर खुल्दुली भएर म त भेट्न आएको।
फेरि यस्तो बेलामा आगोमा घिउ थप्यो भनेर चाहिँ नभने है।
होइन दिदी, के भन्नु, म त मेरो भाग्यलाई नै धिक्कार्छु। आफ्नो कर्म नभोगी नहुने रहेछ। सानै हुँदा यी निधारमा लेखिएको भाग्य फुटेको, जिन्दगी पनि फुटेको फुटै हुने भयो।
हरेस खानुहुन्न गोमा, एक दिन सबैको खुसीको दिन आइहाल्छ नि, फर्किन्छ के सबैको दिन। यी मलाई हेर त, म पनि कति समस्या झेलेर बसेको छु नि। कति भन्छन्, कति सुनाउँछन् बाजी भनेर। सहनुपर्छ बहिनी, एक दिन हेर्छन् भगवान्ले।
त्यही आशै आशमा कैयौँ वर्ष बित्यो दिदी। बरु नमिठो खाएर गतिलो नलाएर भए पनि माइतमा आमासँगै खुसी थिएँ म।
अब मेरो पनि गल्ती भएकै हो। गाउँको गण्यमान्य ठेकदार, सबै कुरा राम्रो थियो, बहिनीलाई आफ्नै गाउँको नजिकै पार्छु भनेर बिहे गराइदिइहालेँ। अहिले आफैलाई नराम्रो लाग्छ।
भयो छोड्नु, अब पछुताएर पनि के फाइदा भयो र। दिदी म चिया बनाइदिन्छु है।
होइन पर्दैन गोमा, म त जान्छु अब, फेरि बुढाले यतातिर आएको थाहा पायो भने कराइहाल्छन्।
हो र, एकछिन बसे हुन्थ्यो के रे?
होइन जान्छु गोमा, बरु आउँदै गर्छु नि। तिमी चाहिँ केही पिर नगरी बस है, केही पर्यो भने भन, म जतिखेर भए पनि आउँछु।
हुन्छ दिदी।
भाउजू नमस्ते।
नमस्ते बाबु।
ए हिँड्नु भएको एकछिन बसेको भए हुन्थ्यो नि।
होइन घरमा पनि काम छ, म जान्छु।
बाबा, तपाईँलाई सबैजनाले किन चम्पा आन्टीसँग बिहे गर्न लाग्नु भएको भन्छन् बाबा?
जिस्काएर भनेको हुन् नानी,
आज मेरो साथीहरूले पनि मलाई त्यही भनेर जिस्काए। यति धेरै माया गर्ने मम्मीलाई छोडेर चम्पा आन्टीसँग बिहे नगर्नु न है बाबा।
म गर्दिनँ छोरी, तैँले कसैले भनेको कुरा नसुन है।
अनि चम्पा आन्टीको पेटमा भएको बच्चा तपाईँको हो र?
होइन, यस्ता नराम्रा कुरा गरेर तेरो बाबालाई फसाउन खोजेका हुन् नानी।
अनि तपाईँलाई मात्र किन भन्छन् त बाबा? हजुर पनि राम्रो मान्छे बन्नु न। साथीहरूले तपाईँलाई जिस्काएको देखेर मलाई त स्कुलै जान मन लाग्दैन।
तेरो उमेर सानै छ नानी, दुनियाँले मलाई गिराउन लगाएको आरोप त बुझ्दिनस्। मैले केही नराम्रो गरेकै छैन। बरु तेरो मम्मीलाई पनि सम्झाइदेन, बाबाले केही गर्नुभएको छैन भनेर।
हिँडभित्र।
केटा, तुरुन्त यहाँ टिकेको भाइ गुनाखरको घर आइज त।
किन र?
आज त्यसको छाला काट्न पर्छ।
केटाहरू को को लिएर आउने हो?
3-4 जना केटाहरू लिएर आइज।
ए ल ल
ल ल, अब थाहा पाउँछ त्यसले।
ल अब आराम गर, यस्ता नराम्रो कुरा दिमागमा नराख है।
तपाईँले पिर नगर्नु। उनी मेरा जेठाजु भए पनि एउटा नारीलाई यस्तो नराम्रो व्यवहार गरेको मलाई मन परेन। अब महिला समूहको बैठक राखेर न्याय दिलाउँछौँ हामी तिमीलाई।
नरौन बहिनी, हामी छौँ भनेका छौँ त। तिमीले चाहन्छौ भने तिमीलाई त्यही टिकेको भएर भित्राउन सक्छौँ हामी, होइन त रमा?
हो दिदी, पेट बोकाएर अलपत्र पार्न कहाँ पाइन्छ? दिदी म जान्छु है, घर काम गर्दा गर्दै अलपत्र छोडेर आएको।
हुन्छ जाऊ तिमी, म एकछिन बस्छु।
ल चम्पा, आफ्नो ख्याल गर है।
हेर चम्पा, गल्ती नगरेपछि कसैले केही गर्न सक्दैन, कसैको धम्कीमा डराउनु पर्दैन। हामी महिलाहरूलाई पुरुषले दबाएकै कारण अहिले पनि हामी पुरुषको नोकर भएर बस्नु पर्यो। तिमी आराम गर चम्पा, भोक लाग्यो होला, म केही खानेकुरा बनाएर ल्याइदिन्छु।
ल केटाहरू, अब त्यसको चाँदो फोर्न पर्छ।
मार्ने नै त होइन होला नि त दाइ।
मार्ने चाहिँ होइन, तर त्यसलाई लास्ट पुरन्जनी कुट्न पर्छ। जाम केटा।
त्यस्ताको पनि पछाडि लाएर गएर हुन्छ भने के? भिरबाट उल्टिन लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न चाहिँ सकिन्न के? यत्रो खन्न बाँकी छ काम छोडेर। को हो तिमीहरू? किन हान्न लाग्छौ मलाई?
खुब मै मात्र हान्न सक्छु जस्तो लाग्छ होइन तँलाई?
के भनेको मैले केही बुझ्दिनँ।
ओए पक, यसलाई त म हान्छु, यसले हो नि मेरो टाउको फोरेको। मेरो त केही गल्ती थिएन, तेरो दाइले बेच्न भनेर मात्रै पो मैले सल्टाइदिएको हो। टाउको त मेरो फोरिस नि भाइ।
झुकेर लगाएको होइन, अनि मेरो जग्गा भन्ने थाहा भयो भए किन त बेच्दिन लागेको?
हेर भाइ, म जग्गा व्यापारी हो, मलाई कसको आउँछ भन्दा पनि कसको नाममा जालपुर्जा छ भन्ने त्यो महत्त्व हुन्छ। तेरो दाइले बेच्दिनँ भनौँ, मेरो के दोष?
धर्म छैन तिम्रो मनमा? भात खान्छौ कि गु? अर्कालाई मार्न पार्न हुन्न भन्ने थाहा छैन तिमीलाई?
तँ साला मन परी बोल्छस्।
ए दाइ हान्नु न, यत्रो भन्दा नि सहेर बस्नुहुन्छ तपाईँ।
आमालाई छ सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात नजन्माऊ आमाले छोरी भन्ने जात सन्तानको गाह्रो भो यो सासरानी मनमा पात, नजन्माऊ आमाले छोरी भन्ने जात, नजन्माऊ आमाले छोरी भन्ने जात।